अमेरिकामा विश्वविद्यालय शिक्षाप्रतिको बढ्दो अविश्वासलाई विचार गर्दै येल युनिभर्सिटीमा एउटा कमिटी खडा गरेर किन जनताहरूले अमेरिकामा रहेका विश्वविद्यालयहरूको शिक्षालाई अविश्वास गरिरहेका छन् भनेर एउटा अध्ययन गरेको थियो। र त्यो अध्ययनले के पत्ता लगायो भन्दाखेरि एक नम्बर कारण भनेको विश्वविद्यालयहरूले असुल्ने चर्को शुल्क, दोस्रो नम्बरमा भनेको विश्वविद्यालयहरूले विद्यार्थीहरूलाई भर्ना लिँदा अपनाउने अस्पष्ट कार्यविधि, जसमा चाहिँ सम्भ्रान्त परिवारहरूलाई फेभर गर्ने किसिमको सिस्टम रहेको पाइएको छ। जसरी भनिन्छ नि स्याट अथवा जिआरई स्कोरको महत्त्व छ भनेर, तर त्यस्तो रियली नभएको पाइयो। अनि तेस्रो कारण भनेको विद्यार्थीहरूको स्वतन्त्र विचार तथा अभिव्यक्तिहरूमा युनिभर्सिटीहरूले लगाउने गरेको प्रतिबन्ध अथवा निषेधको परिपाटी। यदि नेपालमा पनि त्यस्तो किसिमको स्टडी गर्ने हो भने तीनवटा प्रमुख कारणहरूमध्ये के के निक्लिन्छ होला? एक नम्बरमा अवश्य नै निक्लिनेछ विश्वविद्यालयमा हुने राजनीतिकरण। विश्वविद्यालयमा चरम राजनीतिकरण हुने गरेको छ। यहाँ भिसी, रेक्टर, रजिस्ट्रारदेखि लिएर हेड अफ डिपार्टमेन्ट तथा फ्याकल्टीहरू पनि राजनीतिमा इन्फ्लुएन्स भएका व्यक्तिहरू आउने गरेका छन्। त्यसले उनीहरूलाई युनिभर्सिटी तथा क्वालिटी एजुकेसनमा भन्दा पनि पार्टीको वफादारितामा केन्द्रित रहन अभिप्रेरित गरिरहेको हुन्छ। अनि त्यसपछि आउँछ टिचरहरूका पनि दलीय सङ्गठनहरू छन्, विद्यार्थीहरूका पनि आफ्नै दलीय सङ्गठन र गुटहरू रहेका छन्। त्यहाँतिर द्वन्द्व अन्तर्द्वन्द्व भएर पनि शैक्षिक क्यालेन्डरमै ह्याम्पर गर्ने गरी, पढाइमा ह्याम्पर गर्ने गरी विभिन्न क्रियाकलापहरू युनिभर्सिटीतिर हुने कारणले गर्दाखेरि क्वालिटी एजुकेसनमा धक्का पुगेको देखिन्छ। अनि दोस्रो कारण भनेको चाहिँ ग्लोबल जब मार्केटसँग युनिभर्सिटीका करिकुलमहरू म्याच नखानु। संसार एउटा दुनियाँमा कुदिरहेको हुन्छ, जब मार्केटको डिमान्ड एक किसिमको हुन्छ, तर नेपालका युनिभर्सिटीहरूले पढाइरहेको शिक्षा एक किसिमको हुन्छ, कि त त्यो आउटडेटेड हुन्छ कि त त्यो समसामयिक र कन्टेक्चुअल हुँदैन। कतिपय युनिभर्सिटीहरूले त्यो यत्न गरिरहेका छन्, त्यसको लागि सेल्युट छ। र तेस्रो कारण भनेको के हुन सक्छ भन्दाखेरि युनिभर्सिटीहरूमा इन्फ्रास्ट्रक्चर कम छ र युनिभर्सिटीले दिनुपर्ने रियल एक्सपिरियन्स नेपालका कुनै पनि युनिभर्सिटीले दिन सकेका छैनन्। त्यो त्यही हो, फन्डिङ र इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि भइरहेको छ। रिसर्चको नाममा आर पनि हुँदैन, सबै चोरेर सारेर रिसर्चहरू गरिन्छन्। इनोभेटिभ इकोसिस्टम नभएको कारणले गर्दाखेरि पनि पढिसकेपछि विद्यार्थीहरू हरितन्नम हुने गरेका छन्। न यता मिल्छ न उता मिल्छ, हेर्न लाए डिग्री पिएचडी भइसकेको हुन्छ, गर्न लाए केही पनि नआउने किसिमको शिक्षाहरू यहाँ प्रदान भइरहेका छन्।